सबैजनालाई नमस्ते, म चाहिँ बिरन राई। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
जुन हाम्रो गाउँमा गत साउन 18 गते बेलुका बाइक दुर्घटना भयो।
भएको बाइक दुर्घटनामा घाइते बालिकाको उपचारमा आर्थिक समस्या भएको छ। दुर्घटनामा घाइते भएकी केपिलासगढी गाउँपालिका 2 खारताम्छा चोखानेकी 12 वर्षीय समिक्षा राईको उपचारका क्रममा आर्थिक समस्या भएको हो। चोखानेकै स्थानीय 26 वर्षीय जसकुमार राईले चलाएको बा 41 प 8817 नम्बरको बाइक साउन 18 गते साँझ सडकमुनि खस्दा समिक्षा घाइते भएकी थिइन्। सो दुर्घटनामा गम्भीर घाइते भएकी 11 वर्षीय इर्मी राईको जिल्ला अस्पताल खोटाङमा उपचारको क्रममा ज्यान गएको थियो। 10 वर्षकी झरना राई भने सामान्य घाइते भएकी थिइन्।
अनि यता जो घाइतेको अवस्था त झनै नाजुक हो, किनभने उहाँ सम्पूर्णमणि राईको छोरी वर्ष 12 को समिक्षा राई जुन अहिले एकदमै गम्भीर घाइते अवस्थामा काठमाडौँको टिचिङ हस्पिटलमा उपचार भइरहेको छ। र उहाँहरूको पारिवारिक अवस्था अथवा आर्थिक अवस्था भन्नुपर्दा हाम्रो सम्पूर्णमणि राई आफैमा पनि अपाङ्ग हो, जुन एउटा हात छैन, सबैले अब देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। घटना घट्यो, अब जो घटना घटाउने हाम्रो भाइ जसकुमार पनि एउटा सहयोगी भावनाले लिएरै झर्नु भएको हो ती नानीहरूलाई अब रिसिभ गर्न। तर दिन दशा लाग्यो सबैलाई, त्यो भाइको पनि अवस्था कमजोर नै हो, त्यो भाइ सहयोगी भावनाको थियो। अहिलेसम्म नराम्रो काम भन्ने उसको कुनै पनि रेकर्ड छैन, एकदमै सहयोग गर्दै हिँडेको। र त्यो भाइको पनि दैनिकी भनेको लगभग ढुङ्गा मुढा गरेर नै चलिरहेको थियो। त्यसै सम्पूर्णमणि राईको अवस्था अनि जो घाइतेको अवस्था, मृतकको परिवारको अवस्था र जो अब घटना घटाइयो अन्जानमा उहाँको अवस्था, सबैकै अवस्था नाजुक हो। त्यही भएर हामीले यो सहयोग अभियान चाहिँ चलायौँ। बिरामीले अलि हिँड्ने, एक दुई शब्द बोल्ने अनि सामान्य नरम खालको खानाहरू खानेसम्म चाहिँ गरिरहनु भएको छ भन्ने जानकारी छ। त्यसमा अब टाउको गम्भीर चोट भएकोले उहाँको जीवन सक्कली नै हुन्छ भन्ने खालको पनि अनुमान गर्न सकिएको छैन। त्यही भएर उसको भविष्यको लागि, उसको बाँकी जीवनको लागि बचत गर्ने भनेर सोचेका छौँ।
हो।
धेरैजनाले सहयोग गर्दै आउनुभएको छ र सहयोग गर्ने मनसाय पनि बोक्नु भएको छ देश प्रदेशमा हुनुहुनेले। उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु फेरि मेरो तर्फबाट पनि। र विभिन्न देशबाट आइरहेको छ, हङकङ, युके, इटाली, क्रोएसिया जस्ता अलि ठुला देशहरूबाट पनि हामीलाई सहयोग प्राप्त भइरहेको छ भने खाडी मुलुकहरूबाट त प्रायःजसो सहयोग आइरहेको छ।
खोटाङ केपिलासगढी गाउँपालिका 2 चोखानेमा गत साउन 18 गते बाइक दुर्घटना, बाइक एक्सिडेन्ट भएर चाहिँ गाउँकै 12 वर्षीय समिक्षा राई गम्भीर घाइते हुनुभयो र अहिले उहाँ चाहिँ काठमाडौँमा उपचाररत हुनुहुन्छ। र गाउँकै युवाहरूले चाहिँ उहाँको बाबाको चाहिँ आर्थिक अवस्था एकदमै नाजुक भएको कारणले गर्दा गाउँकै युवाहरूले केही सहयोगको आह्वानहरू गर्नुभएको थियो र उहाँहरू जुन गाउँको युवाहरू अग्रसर भएर सहयोगको जुन याचना गर्नुभएको थियो र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहे अरबमा होस् चाहे युरोप कन्ट्रीमै होस्, पसिना त बगाउनु नै पर्छ। त्यस्तै पसिना बगाएर कमाएको पैसा थोरै धेरै भए पनि पठाइदिनु भएको छ र हाम्रो गाउँको युवाहरूले जुन चलाएको अभियानमा चाहिँ उहाँहरूले भरपुर साथ दिइरहनु भएको छ र त्यो युवाहरूमध्येमा उहाँ पनि मेन एकजना हुनुहुन्छ। र आज चाहिँ म उहाँसँग प्रत्यक्ष भेटेर यो बारेमा सोध्न चाहन्छु, कति रकमहरू उठ्यो, अब सायद कति उठ्छ भन्ने बारेमा म उहाँलाई केही कुराहरू सोध्न चाहन्छु। नमस्ते हजुर।
नमस्ते बिरन भाइ।
तपाईँ अनि उहाँ चाहिँ गाउँको स्कुलमा एज अ शिक्षक पनि हो र अहिले जुन पैसा जुन देश विदेशबाट पठाउनुहुन्छ त्यो पैसा चाहिँ उहाँकै खातामा आइरहेको छ। त्यही कारणले पनि उहाँलाई मैले चाहिँ यो मेरो जुन युट्युब भिडियोमा चाहिँ केही क्वेसनहरू सोधौँ भनेर, क्वेसनहरू भन्दा पनि उहाँसँग के बोजौँ भनेर चाहिँ मैले उहाँसँग केही कुरा गरौँ न त भनेर रिक्वेस्ट गरेको थिएँ। उहाँले एक्सेप्ट गर्नुभयो, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिला चाहिँ तपाईँको थोरै परिचय दिनुहोस् न।
नमस्ते, म देवराज राई, घर मेरो यो खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका वडा नम्बर 2 को चोखाने टोल, जुन चाहिँ तापखोलावारी हो।
तपाईँलाई सोधिहालौँ, एकदम लामो हुन्छ फेरि भिडियो। सबैभन्दा पहिला चाहिँ जुन बिमारीको फ्यामिली, मतलब उहाँको बाबाको अवस्था कस्तो छ अनि उहाँको फ्यामिलीमा चाहिँ कतिको आर्थिक कस्तो आर्थिक चाहिँ कस्तो भएको फ्यामिली हो त भनेर पनि बुझाइदिनुहोस् न दर्शकहरूलाई।
विशेषतः जुन हाम्रो गाउँमा गत साउन 18 गते बेलुका बाइक दुर्घटना भयो, त्यसमा सबैलाई जानकारी छँदै नै छ के कसरी भयो भन्ने कुराहरू, र त्यसमा पर्नेहरू जो मृतकको परिवार, जो घटना घटाउने, जो घाइतेको पारिवारिक अवस्थाहरू एकदमै नाजुक हो। अब समिक्षा राईको बुवाको उसको पारिवारिक अवस्था र उसको आर्थिक अवस्था भन्ने हो भने उहाँको जुन अहिलेको छोरी चाहिँ उहाँको जेठी श्रीमतीपट्टिको कान्छी हो। उहाँको श्रीमतीले उहाँलाई छोडेर जानुभएको लगभग 4-5 वर्ष भइसक्यो होला, एकिन त थाहा भएन।
छोरी जुन अहिलेको छोरी चाहिँ जेठीपट्टिको श्रीमतीको छोरी हो।
जेठीपट्टिको श्रीमतीपट्टिको कान्छी हो र अहिले कान्छी उहाँले बिहे गर्नुभएको छ। उहाँपछि एउटा सानो नानी छ जुन चाहिँ अब दुध खाँदै हुनुहुन्छ, भनेपछि जेठीपट्टिको छोरी हो। र उहाँहरूको पारिवारिक अवस्था अथवा आर्थिक अवस्था भन्नुपर्दा हाम्रो सम्पूर्णमणि राई आफैमा पनि अपाङ्ग हो, जुन एउटा हात छैन। र यो चोखाने साबिकको दुईवटा वडा, पहिले चाहिँ वार्ड नम्बर 8 भनेर जुन पल्लो टोलमा चिनिन्थ्यो, उहाँ त्यहाँ एउटा बाँसको डेरा सबैजना छरछिमेकी दाजुभाइहरू मिलेर बनाएर त्यहाँ बस्दै हुनुहुन्थ्यो। र पछिबाट त्यो डेरा छोडेर उहाँ चाहिँ वार्ड नम्बर 9 को माथिल्लो टोलमा एकजना हाम्रो अम्बिर भाइको घर, जो अम्बिर भाइ चाहिँ अब देश परदेशले गर्दा घर खाली भयो, अनि त्यहाँ घरमा चाहिँ यसो अब रुक्ने गरी घरले पर्खिने स्याहार सुसार गर्ने हिसाबले सम्पूर्ण रहेको बसोबास चाहिँ अहिले त्यहाँ छ। उहाँ हुनुहुन्छ एकदमै अब निम्न वर्गको मान्छे हो र उहाँको दिन चलाउन अथवा उहाँको दैनिकी चलाउन, उहाँहरूको चाहिँ अब चुलो बाल्न समस्या भइरहेको अवस्थामा उहाँहरूले यस्तो दिन दशा लागेको छ। जो घटना घटाउने हाम्रो भाइ जसकुमार पनि एउटा सहयोगी भावनाले लिएरै झर्नु भएको हो ती नानीहरूलाई अब रिसिभ गर्न, तर दिन दशा लाग्यो सबैलाई। त्यो भाइको पनि अवस्था कमजोर नै हो, त्यो भाइ सहयोगी भावनाको थियो। अहिलेसम्म नराम्रो काम भन्ने उसको कुनै पनि रेकर्ड छैन, एकदमै सहयोग गर्दै हिँडेको। र त्यो भाइको पनि दैनिकी भनेको लगभग ढुङ्गा मुढा गरेर नै चलिरहेको थियो। त्यसै सम्पूर्ण रहेको अवस्था अनि जो घाइतेको अवस्था, मृतकको परिवारको अवस्था र जो अब घटना घटाइयो अन्जानमा उहाँको अवस्था, सबैकै अवस्था नाजुक हो। त्यही भएर हामीले यो सहयोग अभियान चाहिँ चलायौँ।
र म चाहिँ अब अर्को प्रश्नतिर जान्छु। यो चाहिँ विशेष धेरैजनालाई पनि लाग्यो होला, अनि उहाँसँग फेसबुकमा कनेक्ट भएको मान्छेले त थाहा पाइहाल्यो, उहाँहरूको हरेक दिन अपडेट भइरहेको हुन्छ फेसबुकमा, यति यति भयो यसो भयो भनेर। तर फेसबुकमा कनेक्ट नभएको मान्छेहरू पनि हुन सक्छन्। त्यसैले गर्दा सोध्न चाहन्छु, अहिलेसम्म चाहिँ लगभग रकम चाहिँ कति उठिसक्यो?
अब अहिले रकम ठ्याक्कै भन्नुपर्दा आउने क्रम जारी छ।
हजुर,
अहिलेसम्म मेरो हिसाबमा मलाई मेरो खातामा जम्मा भएको र कोही कसै अरू अन्यतिर पनि जम्मा भइरहेको छ, त्यसमा चाहिँ लगभग 5.5 लाख जति जम्मा भइसकेको र अझै पनि हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। एक दुईजना परदेशमा रहने हाम्रा दाजुभाइहरूले त्यहाँ पहल गरिरहनु भएको छ। अझै पनि लाग्छ, अझै पनि थप 2 लाख जति सहयोग आउन सक्छ, हामीले त्यो अनुमान गरेका छौँ। र यो सहयोग अभियान चाहिँ किन त भन्दा अघि मैले उहाँहरूको आर्थिक अवस्था बारेमा बताइहालेँ भने यो आर्थिक सहयोग जुटाउँदै गरेको चाहिँ विशेष अहिले घाइते अवस्थामा रहनुभएको समिक्षा राईको लागि हो। जो पीडित परिवार छ, जो मृतक परिवार छ, उहाँहरूको निमित्त चाहिँ कानुनले तोके बमोजिम अथवा कानुनले अब जाने बुझेसम्मको भएसम्मको चाहिँ अब जसलाई अब दोष लाग्यो, जो दिन निर्दोष हुँदाहुँदै पनि बाध्य भएर अब दोषी हुनुपर्ने जसकुमार भाइ प्लस अब हाम्रो जयकुमार चाहिँ जो अराउ पठाउ गर्ने निर्देशन दिने उहाँ दुईजनाले मृतक परिवारको चाहिँ अब चित्त बुझाउने के कसरी भनेर चित्त बुझाउने र लगभग मेलमिलापको बाटो पनि अप्नाइसकेको र अब थोरै मात्रै बाँकी रहेको भन्ने कुरा पनि छ। र अहिले सङ्कलन हुँदै आइरहेको रकम चाहिँ समिक्षा राईकै निमित्त र उहाँको यो खप्पडमा धेरै चोट हड्डी फुटेको कारण अब ती समिक्षा बहिनी यो अहिले त चिन्ताजनक अवस्थाबाट मुक्त भइएको छ, तर भविष्यमा उहाँलाई अब केही असर पर्न सक्छ नै भन्ने धेरैजनाको अनुमान छ। त्यसैले अब अहिलेसम्म लगभग 4 लाख भन्दा केही बढी रकम चाहिँ उपचारको क्रममा खर्च भइसकेको छ भन्ने कुरा छ। र यो सहयोग जति पनि सहयोग हुन्छ, हुँदै आएको छ र अब आउने दिनमा कति हुन्छ, त्यहाँ लागेको खर्च बाहेकको रकम चाहिँ हामीले ती बहिनीको नाममा खाता खोलेर अब राख्नुपर्छ भन्ने हाम्रा युवा साथीहरूसँग हाम्रो सल्लाह भइरहेको छ। विशेष घाइते भएकी समिक्षा राईको बुवालाई पनि हामी त्यसै भनिरहेछौँ।
उहाँले अहिलेसम्म कति पैसा उठिसक्यो र अझै पनि उठ्न जारी छ, उठ्ने सम्भावना धेरै छ, अझै पनि प्लस 2 लाखसम्म उठ्ने सम्भावना छ है भनेर पनि उहाँले बताइसक्नुभयो। र मैले उहाँले फेरि दोस्रो केही क्वेसन भन्दा पनि उहाँसँग मैले चाहिँ केही बुझ्न चाहिँ खोजिरहेको छु, यसले चाहिँ क्वेसन नभनौँ। र अहिले चाहिँ म उहाँले के सोध्न चाहन्छु भने कति जति पैसा उठे चाहिँ जुन बिमारीको खर्च चाहिँ पुग्छ त, त्यो सायद उहाँलाई थाहा छ कि भनेर मात्रै सोध्दैछु, किनकि बिमारीको बाबासँग उहाँहरूको कनेक्ट भइरहेछ, त्यसैले उहाँलाई थाहा छ कि भनेर सोधिरहेको छु। थाहा छ त तपाईँलाई कति जति रकम उठे चाहिँ पुग्छ भन्ने खालको केही?
अब जुन अहिलेको बिरामीको अवस्था छ, त्यो बिरामीको अवस्था अब यतिकैमा सुधार अवस्थामा आयो भने लगभग 4 देखि 5 लाखभित्र चाहिँ अब खर्च हुन्छ रहेछ भन्ने अनुमान गरेका छौँ। अब तर टाउको किस पछिबाट थप खर्च हुन सक्छ त्यो चाहिँ अब भन्न सकिएन।
हो, भनेपछि अब इनकेस बिमारी अहिले हस्पिटलले डिस्चार्ज गरिहाले पनि पछिको अवस्थामा चाहिँ पछि गएर चाहिँ मेन्टल्ली कुनै प्रब्लमहरू या दिमागी खराबहरू पहिला जस्तो जुन पहिलाको अवस्थामा फर्किन नसक्ने हो कि भन्ने खालको डाउट भएको कारणले गर्दा चाहिँ यदि धेरै नै उठिहाले पनि बिमारीको नाममै राखिदिने भनेर चाहिँ हाम्रो गाउँको अग्रज युवाहरूले सल्लाह गर्दै हुनुहुँदो रहेछ। अहिले चाहिँ बिमारीको अवस्था कस्तो छ होला, तपाईँलाई केही जानकारी?
मैले बिरामीको बुबासँग बुझ्दाखेरि बिरामीको अवस्था अब सुधारकै क्रममा छ, त्यो चिन्ताजनक अवस्था नै चाहिँ छैन। अब उहाँहरू चाहिँ हस्पिटलले डिस्चार्ज गरेपछि एक हप्ता जतिमा फेरि फलोअपमा ल्याउनु भनेपछि काठमाडौँ भेरीभित्रै राख्नु, बाहिर नलानु भन्ने खालको कुरा आएछ। त्यही भएर बिरामीले अहिले औषधि दिने क्रम छ जुन एक हप्तासम्म, त्यसपछि पुनः फलोअपमा गएपछि कस्तो रिजल्ट आउँछ। अहिले चाहिँ सुधारिँदै गएको र बिरामीले अलि हिँड्ने, एक दुई शब्द बोल्ने अनि सामान्य नरम खालको खानाहरू खानेसम्म चाहिँ गरिरहनु भएको छ भन्ने जानकारी छ।
भनेपछि अहिले चाहिँ बिमारीको अवस्था चाहिँ बिस्तारै सामान्य हुँदै आएको छ र अझै पनि एक हप्ता पछाडि चाहिँ फ्लोअपमा आउनु भनेर चाहिँ डाक्टरले सल्लाह दिनुभएको छ भन्ने उहाँले जानकारी दिनुभयो। र बिमारी चाहिँ खासमा कुन चाहिँ हस्पिटलमा हुनुहुन्छ काठमाडौँको?
मैले अघि पनि भने बिरामी चाहिँ काठमाडौँको टिचिङ हस्पिटलमा उपचार भएको थियो।
हजुर हजुर,
अब राम्रै हस्पिटल हो भन्ने लागेको छ हामीलाई।
अघि बताइहाल्नुभयो उहाँको बाबा पनि एउटा हात नभएको भन्दाखेरि एउटा सिधा भन्दाखेरि अपाङ्ग जस्तो होइन, अब यस्तो मान्छे अहिले छोरी लिएर कुदिरहनु भएको छ। हामीले सुनेअनुसार धेरैजना त्यहाँ जुन बाउ चाहिँ आतेर चाहिँ आर्थिक अवस्थाको कारणले अनि फर्स्ट टाइम पनि त्यस्तो ठुलो केसमा पर्या होला, आफ्नै छोरी त्यसरी ठुलो अब घाइते भएर चाहिँ मन आतिएर पनि होला, अब रोडतिर देख्ने मान्छेले पनि नेपाली दाजुभाइ हो सहयोग गर्नु न भनेर एक हातले नमस्ते नमस्ते गर्दै हिँडिरहेछ अरे भन्ने खालको खबर पनि हामीले सुनेका छौँ। त्यसमा एकदमै हामीलाई पनि दुःख लागेको छ। अन्तिम तपाईँले एउटा क्वेसन सोध्न चाहन्छु, बिमारी जस्तै पैसा जुन बिमारीको उपचार भइसकेपछि यदि सहयोग रकम जुन चाहिँ बचत भएमा चाहिँ खर्च जस्तै बिमारी खर्च काटेर पनि बचत भएमा चाहिँ त्यो पैसालाई चाहिँ के गर्ने सल्लाह गर्दै हुनुहुन्छ तपाईँहरूले?
त्यो चाहिँ अब त्यसरी उहाँको नाममा आएको सहयोग अब उहाँकै नाममा हुनुपर्छ। त्यसरी खर्च बिरामीको उपचार खर्च पुगेपछि बाँकी रहेको खर्चलाई चाहिँ हामीले घाइते समीक्षककै नाममा खाता खोली जम्मा गर्ने र भविष्यमा अब उहाँको अवस्था अब नराम्रो हुनसक्छ, उहाँलाई चाहिँ अब भनौँ न भविष्यमा अब टाउको गम्भीर चोट भएकोले उहाँको जीवन सक्कली नै हुन्छ भन्ने खालको पनि अनुमान गर्न सकिएको छैन। त्यही भएर उसको भविष्यको लागि, उसको बाँकी जीवनको लागि बचत गर्ने भनेर सोचेका छौँ।
हो, गाउँभित्र चाहिँ कस्तो खालको के तयारीहरू हुँदैछ कि सहयोग उठाउने या कस्तो खालको विचार गर्नुभएको छ, या देश विदेशबाटै आएको पैसाले पुग्छ नउठाउने भन्ने खालको विचार आयो कि अब उठाउनुपर्छ गाउँमा पनि भन्ने खालको के लागिरहेको छ तपाईँले?
हामीले गाउँमा पनि र छिमेकी वडा छिमेकी टोलतिर पनि अब एउटा युवाहरूको समूह बनाएर घर घरमा डुलौँ। त्यसको लागि हामीले हिजो मात्रै रसिद तयार गरेर लिएका छौँ र कतिले चाहिँ अब रसिद बिनै पनि हुन्थ्यो भन्ने पनि लाग्यो थियो, तर रसिद हुँदा अझै राम्रो भनेर हामीले 600 प्रति जति रसिद छपाउन लागेका छौँ। त्यो रसिद आइपुगेको छ। अब हामी अब टिम बनाएर डुल्ने र भनौँ मन सो इच्छाले अब सहयोग हो, सो इच्छाले दिने सहयोग हो। उहाँहरूले जति दिनुहुन्छ सो उचितले खुसी भएर दिनुहुन्छ भन्ने लागेको छ र जति दिए पनि हामीले लिनेछौँ र त्यसमा धेरै र थोरैको कुरा हुँदैन। सहयोग चाहिँ हामी उठाउने अभियानमै छौँ गाउँटोलतिर पनि र विशेष गरेर अब अहिलेसम्म धेरैजनाले सहयोग गर्दै आउनुभएको छ र सहयोग गर्ने मनसाय पनि बोक्नु भएको छ देश परदेशमा हुनुहुनेले, उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। विदेशमा रहनुभएका जो चाहिँ नि अलिअलि पहिलादेखि यस्तै सामाजिक कामहरूमा नेतृत्व गर्नेहरूसँगै सम्पर्क गऱ्यौँ र उहाँहरू मार्फत यो सामाजिक सञ्जालको माध्यमबाट विभिन्न देशबाट आइरहेको छ। हङकङ, युके, इटाली, क्रोएसिया जस्ता अलि ठुला देशहरूबाट पनि हामीलाई सहयोग प्राप्त भइरहेको छ भने खाडी मुलुकहरूबाट त प्रायःजसो सहयोग आइरहेको छ। र त्यसो भएको हुनाले अब यो सामाजिक सञ्जालको माध्यमबाट हामीलाई पनि निकै फाइदा भयो भनौँ, नानीको उपचारको लागि रकम सङ्कलन गर्न सफल हुँदैछौँ भन्ने लाग्छ मलाई।
जस्तै जति जति 30-35 लाख उठे पनि लिइराख्ने हो कि यति चाहिँ पुगेपछि चाहिँ अब चाहिँ स्टप गरौँ है भन्ने खालको कस्तो छ तपाईँहरूको सल्लाह?
अब हामीले चाहिँ यो सहयोग अभियानलाई चाहिँ एक महिना चाहिँ चलाइदिउँ। देश परदेशबाटै निकै हामीले आशा बोकेका छौँ, जो चाहिँ उहाँहरू अरूकै देशमा भए पनि आफ्नो पसिनाको केही अंश चाहिँ समीक्षकको निमित्त छुट्याइदिनु है भनेका छौँ। त्यसो हुँदा अब एक महिनाभित्र उहाँहरूको स्यालेरी आउने टाइम पुग्छ र अब एक महिना नपुगिकन हामीले अब हाम्रो अभियान बन्द भयो है भन्यो भने कति दिने इच्छा हुँदा हुँदै पनि अब दिन पाइएन भन्ने पनि हुनसक्छ। त्यसो भएकोले हामी एक महिना चाहिँ अब सहयोगको लागि अभियान निरन्तर चलाउँछौँ। महिना पुगेपछि उहाँहरूको स्यालेरी आउँछ, स्यालेरीको केही अंश अब दिन इच्छुक हुनेहरूले पनि त्यो समय पाउनुहुन्छ भन्ने लागेको छ हामीलाई।
हो, भनेपछि अब हामीले सबै कुरा बुझिसक्यौँ होइन। उहाँ जस्तै उपचार जुन बिमारीको उपचार भएर डिस्चार्ज भइसकेपछि पनि बिमारीको अवस्था चाहिँ बा पछि त्यो अवस्था फेरि फर्किने हो कि बा नाजुक अवस्था आउने हो कि या फेरि प्रब्लम जस्तै अहिले अपरेसन भएको ठाउँमा प्रब्लम आउने हो कि भनेर चाहिँ जुन उहाँको उपचार खर्च पुगेर पनि यदि पैसा उफ्रिएको खण्डमा चाहिँ उहाँकै जुन 12 वर्षीय समिक्षा राईकै आफ्नै उसकै नाममा राखिदिने भनेर चाहिँ हाम्रो गाउँको युवाहरूले सल्लाह गर्दै हुनुहुन्छ र त्यो भनेको एकदमै राम्रो कुरा हो।
र तपाईँले यस्तो राम्रोसँग जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँको यो विचारहरू राखिदिनु भएकोमा। र फेरि फेरि यस्तै कुराहरू गर्न पाऊँ भन्दै अहिले चाहिँ बाबाई भन्न चाहन्छु। तपाईँ पनि बाबाई भनिदिनुहुन्छ कि?
हस्, मैले जानी नजानी यो सहयोग अभियानको कुरा र बिरामीको पारिवारिक अवस्थादेखि बिरामीको अवस्था जानकारी गराउन खोजेँ।
हस्,
गल्ती भएकोमा म क्षमा चाहन्छु। At last, thank you very much to supporting hands for treatment समिक्षा राई, यति भन्न चाहन्छु।
editing.
हस्।
Bye bye guys, see you next video.